हाम्रो चर्चको विश्वासी एकजना दिदीलाई बोन क्यान्सर भएको थियो अरे। के अरे? Bone cancer. तपाईँलाई भिडियो कलमा प्रार्थना गर्न लगाउनु भएछ, डाक्टरले भन्छ अहिले बोन क्यान्सर छैन। हालेलुया। अनि हामीले तपाईँलाई खोज्यौँ, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ त्यो पास्टर को होला, त्यसरी भिडियो कलमा प्रार्थना गरेर हाम्रो क्यान्सर जस्तो बिरामी निको भएर अहिले हाम्रो मण्डलीमा आउँदै हुनुहुन्छ भनेर उहाँले खोजी गर्नुभएछ। परमेश्वरलाई धन्यवाद। त्यो बिरामीले त मलाई फोन गरेर भनेन केही पनि, तर परमेश्वरले अचम्मको काम गर्नुभयो। हालेलुया। अनि यो मेरो लागि एकदमै ठुलो आशिष हो। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, कति आशिषहरू, कति हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको कामहरूलाई हामी छिट्टै बिर्सन्छौँ। खास कहिलेकाहीँ हामीलाई थाहा पनि हुँदैन, तर जब जब उहाँको आशिषभित्र अनि गवाहीलाई हामी फेरि एकपटक पछाडि फर्केर हामी कस्तो मान्छेहरू थियौँ, हामीलाई गाह्रो परिस्थितिमा परमेश्वरले कसरी सहायता गर्नुभएको थियो भन्ने कुरालाई हामी फेरि एकपटक हामी ध्यान गर्छौँ, विचार गर्छौँ भने साँच्चै नै प्रभु महान हुनुहुन्छ। हालेलुया। हामीले धेरै पटक अगाडिको कुराहरू लौ न प्रभु मेरो जीवनमा यो भएन त्यो भएन भन्ने मनमा आउँछ, त्यो स्वाभाविक हो। तर पछाडिको कुरालाई फर्केर हेर्ने भने गाह्रो परिस्थितिमा परमेश्वरले तपाईँले मलाई सहायता गर्नुभएको थियो। हालेलुया। परमेश्वरले तपाईँले मेरो हात छोड्नु भएन। उहाँले हामी रुँदाखेरि, हामी एक्लो हुँदाखेरि, हामी निराश हुँदाखेरि हामीले कहिले पनि छोडेन। आजको दिनसम्म उहाँले हामीलाई यहाँसम्म डोराएर ल्याउनु भएको छ। परमेश्वर कति महान हुनुहुन्छ। भोलिको कुरा हामीलाई थाहा छैन, तर हिजोको कुरा हामीलाई थाहा छ। किनभने हिजो चाहिँ परमप्रभु परमेश्वरले तपाईँ र मलाई गाह्रो परिस्थितिमा सहायता गर्नुभएको छ। हालेलुया। अनि तपाईँ र मलाई आशिष माग्नको लागि होइन, आशिष बाँड्नको लागि प्रभुले चुन्नुभएको हो। हालेलुया। परमेश्वरले मेरो गवाई मेरो जीवनमा यो भएन प्रभु, भयो भने म गवाई बाँड्नेछु, होइन। परमेश्वरले हामीले गवाई माग्नको लागि होइन, गवाई बाँड्नको लागि तयार गर्दै हुनुहुन्छ। हालेलुया। आज परमेश्वरले शक्तिशाली काम हाम्रो जीवनमा गर्दै हुनुहुन्छ प्रियहरू, गर्दै हुनुहुन्छ, स्टिल गर्दै हुनुहुन्छ। प्रभुलाई धेरै धन्यवाद। आज कतिजना आउनुभयो, प्रभुलाई धन्यवाद। आज विशेष सबैजना छुट्टीमा गाउँतिर जानुभएको छ, पानी आएको छ। अब कतिजनाको घरबाट लामो यात्रा हुनुपर्छ, बच्चाहरू लिएर हिँड्नुपर्ने हुन्छ, अब टाढा टाढाबाट आउनुहुन्छ। जतिजना आउनुभयो परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुहुन्छ। हालेलुया। जतिजना आउन सक्नु भएन उहाँले अनलाइनबाट युट्युबबाट वचन सुन्नुहुन्छ, उहाँहरू पनि आशिषित हुनुहुन्छ। हालेलुया। तपाईँ र म अहिले कुन युद्ध लड्दैछौँ प्रियहरू? मैले हिजो राति, हिजो बिहानदेखि मैले वचन यति लामो वचन मैले एकदम बिहान होइन अघि बिहानसम्म म 8 बजेसम्म परमेश्वर बोल्दै हुनुहुन्थ्यो, मैले टिप्दै थिएँ। तर जब यो मण्डली भवनभित्रबाट म छिरेर प्रार्थना गर्दै थिएँ, अनि जब परमेश्वरको छोराछोरीहरू आउँदै हुनुहुन्थ्यो, परमेश्वरले मलाई अर्को वचन दिनुभयो। मलाई थाहा छैन यो वचन आजको युट्युबबाट हेरिराख्नु हुने कतिजना तपाईँहरू, कतिजना पहिलो पटक आउनुभएको छ, कतिजना हामी पहिल्यैदेखि आइरहेका छौँ। परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ। हालेलुया। परमेश्वर तपाईँ र मसँग बोल्ने परमेश्वर। हालेलुया। परमेश्वरले तपाईँ र मेरो भित्र सुस्केरालाई पनि जान्नुहुन्छ प्रियहरू। आमेन। अस्ति ठेचोमा एउटा चङ्गाई कार्यक्रम भएको थियो एउटा चर्चमा, अनि एकजना बुढो व्यक्ति आउनुभयो, लट्ठी टेकेर टुकटुक गर्दै श्रीमान श्रीमती बुढो त्यहाँको स्थानीय व्यक्ति आउनुभयो, टेकेर आउनुभयो, वचन सुन्नुभयो, टिका लाएर आउनुभएको थियो, अन्य जाति हो। अनि वचन सुन्नुभयो, वचन सुनिसकेपछि जब प्रार्थना गर्ने बेला भयो, उहाँ नजिक आउनुभयो। उहाँलाई नेवार भाषा मात्रै आउने, नेपाली त्यति राम्रो नआउने, स्थानीय भाषा नआउनु छ। मैले भने बाबा बस्नुहोस्, म तपाईँलाई अहिले प्रार्थना गरिदिन्छु बा है भने, का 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 भने बस्नुभयो। अनि त्यसपछि सबैले प्रार्थना गरेर अनि उहाँलाई प्रार्थना गर्ने पाला आउँदा पास्टर बाले भने, पास्टर बा उहाँलाई प्रार्थना गरिदिउँ, उहाँ जानुहुन्छ। जब मैले उहाँलाई समातेर प्रार्थना गर्न सुरु गरेँ प्रियहरू, उहाँ यति साह्रो रुनुभयो। उहाँले कसैलाई त्यो कुराहरू भन्न सक्नु भएन, तर परमेश्वरलाई सबै कुरा थाहा छ। उहाँले विश्वास गरे तापनि नगरे तापनि हाम्रो सृष्टिकर्तालाई एक एक मानिसको जीवनमा भएको चोटहरूलाई थाहा छ, किनभने उहाँ चाहिँ असल पिता हुनुहुन्छ, सृष्टिकर्ता, सबै सृष्टि उहाँको हो। आफ्नो सृष्टिलाई के कुरा भइरहेको छ परमप्रभु जान्नुहुन्छ। यति साह्रो मैले जब प्रोफेटिक कुराहरू उहाँलाई भन्दै थिएँ, अगमबाणी उहाँको जीवनमा मैले गर्दै थिएँ, उहाँ यति साह्रो रुनुभयो, मलाई चप्प समाउनु भयो। अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ, प्रभु तपाईँ कति महान। पहिलोपटक चर्च आएको व्यक्तिको जीवन पनि के हुँदैछ भन्ने कुरा परमेश्वरलाई थाहा छ।
सधैँ चर्च आउने, सधैँ सङ्गति आउने, परमेश्वरले तपाईँलाई मेरो सबै कुरा थाहा छ। हालेलुया, हालेलुया। परमेश्वर महान परमेश्वर। तपाईँ र म कुन युद्ध लडिरहेका छौँ? कुन युद्ध लडिरहेका छौँ? कस्तो युद्ध लडिरहेका छौँ? हामीभित्र कुन कुराले हामीलाई अशान्ति? कतिजना सायद तपाईँ बाटोमा आउँदै गर्दाखेरि मनमा विभिन्न कुराहरू सोच्दै गाडीमा बसेर सोच्दै आउनु हुँदै थियो। कतिजना मैले प्रार्थना गर्दाखेरि देख्दै थिएँ मनमा विभिन्न प्रकारको कुराहरूले पिरोलिरहेको अवस्थामा तपाईँ आज यहाँ आउनुभएको छ। जुन ठाउँमा तपाईँ हुनुहुन्छ नि, यो ठाउँ चाहिँ परमेश्वरको उपस्थिति भएको ठाउँ हो। हालेलुया। जब परमेश्वरको उपस्थिति भएको ठाउँमा, परमेश्वरको उपस्थितिमा हामी आउँछौँ प्रियहरू, उहाँले हाम्रो हृदयका हरेक चोटहरूलाई, हरेक समस्यालाई, हरेक रोगहरूलाई, हरेक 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 परिस्थितिहरूलाई बदल्न सक्नुहुन्छ। हालेलुया। कतिजनालाई वर्तमानको कुराहरूले सताइरहेको हुन्छ। इभन अहिले पनि कतिजना त बस्दै गर्दाखेरि मनमा कति कुराहरू खेलिरहेको हुनसक्छ। कतिजनालाई भविष्यको कुराले सताउँछ, भोलि गएर के गर्ने ला, म कसरी जिउने, मेरो परिवारलाई कसरी हुर्काउने, म कसरी जिउने, मेरो बिजनेस व्यापार, मेरो काम व्यवसायहरू म के गर्ने होला, म कसरी सेवकाई गर्ने होला। विभिन्न प्रश्नहरू लिएर हामी हिँडिरहेका हुन्छौँ प्रियहरू। कतिजनालाई आफ्नो परिवारले सताइरहेको छ, कतिजनालाई आफ्नो इष्टमित्रको कुराले सताइरहेको छ, कतिजनालाई पराईको कुराले सताइरहेको छ, कतिजनालाई छिमेकीको कुराले सताइरहेको छ, कतिजनालाई नजिकको कुराले सताइरहेको छ, कतिजनालाई टाढाको कुराले सताइरहेको छ, कतिजनालाई बाँच्ने कुराले सताइरहेको छ, कतिजनालाई मर्ने कुराले सताइरहेको छ, कतिजनालाई निराशाले सताइरहेको छ, कतिजनालाई पीडा र चोटले सताइरहेको छ। प्रियहरू, तपाईँको मनभित्र अहिले कस्तो युद्ध चल्दैछ? पढाइको टेन्सन होला होइन, युथहरू भाइ बहिनीहरू फ्युचरको टेन्सन होला, बाबा आमा हुनुहुन्छ भने आफ्नो छोराछोरीको चिन्ता हुन्छ, कसरी पढाउने, कसरी हुर्काउने, श्रीमानको चिन्ता होला, श्रीमतीको चिन्ता होला। धेरै कुराहरू बोकेर हामी हिँडिरहेका हुन्छौँ प्रियहरू हाम्रो जीवनमा। तर अहिले हामी यसरी बसिरहेका छौँ, छेउको हाम्रो दिदी र नानी आमा छोरी हुनुहुन्छ। छेउमा दिदीको आमाको मनमा के कुरासँग युद्ध भइरहेको छ छोरीलाई थाहा हुँदैन, छोरीको जीवनमा के कुरा युद्ध गरिरहेको छ आमालाई थाहा हुँदैन। मेरो छेउमा मेरो श्रीमतीको मनमा के कुराको युद्ध चलिरहेको छ मलाई थाहा हुँदैन त्यो, र ममा मेरो मनभित्र के युद्ध चलिरहेको छ मेरो श्रीमतीलाई थाहा हुँदैन। तर एउटा परमप्रभु परमेश्वरलाई मात्रै सबै कुरा थाहा छ प्रियहरू, जसले तपाईँ र मलाई बनाउनु भयो। हालेलुया। तसर्थ तपाईँ र मलाई मेरो साथीले बुझ्ला नबुझ्ला, मेरो आफन्तले बुझ्ला नबुझ्ला, मेरो इष्टमित्रले बुझ्ला नबुझ्ला, तर येशूले बुझ्नुहुन्छ। हालेलुया। येशूले बुझ्नु। तसर्थ धनी व्यक्ति त्यो होइन जससँग प्रशस्त धन सम्पत्ति छ, डरलाग्दो एकदम खुङ्खार भयङ्कर मान्छे त्यो होइन जससँग हजारौँ ग्याङहरू छ, हजारौँ मानिसहरू छ, हजारौँ सेनाहरू छ, त्यो भयङ्कर होइन। भयङ्कर त्यो मान्छे हो जससँग येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। किनभने येशू ख्रीष्टले मनको हरेक पीडालाई बुझ्नुहुन्छ, हरेक समस्यालाई जान्नुहुन्छ, हरेक समस्याहरूदेखि उहाँले के गर्नुहुन्छ? छुटाउनुहुन्छ, समाधान दिनुहुन्छ। त्यही कारणले गर्दाखेरि येशूसँग, हामीसँग येशू हुनु चाहिँ ठुलो कुरा हो। चङ्गाइ त एकछिन बस्ने हो नि त, होइन? फायर येशूको नाममा भन्यो ठिक हुन्छ, जान्छ, फेरि भरे त त्यस्तै त भइहाल्छ। प्रार्थना गर्यो येशूको नाममा, ए निस्किजा दुष्ट आत्मा, दुष्ट आत्मा निस्केर जान्छ। तर येशू छैन भने चङ्गाइ पनि के हुन्छ? फेरि रोगले पछ्याउँछ, दुष्टले पनि पछ्याउँछ। त्यसै कारणले गर्दाखेरि येशू हुनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। तर दुष्टले हामीलाई, दियाबलसलाई एउटै कुराबाट हामीलाई परमेश्वरदेखि टाढा बनाउन खोज्छ। त्यो के हो भन्दाखेरि गाह्रो परिस्थिति ल्याएर, के भन्नु रे भन्नुहोस् त, गाह्रो परिस्थिति ल्याएर भन्नुहोस् त अलि साह्रै। आज तपाईँको परिस्थितिले त्यो सुन्नुपर्छ, किनभने त्यो अब तपाईँको जीवनबाट हट्नेवाला छ। हालेलुया। त्यो सधैँको निम्ति जानेवाला छ। आज त्यसलाई कुर्लेर कराएर त्यसलाई भने, परिस्थिति अब मेरो जीवनमा त धेरै धेरै टिक्न सक्दैनस्, किनभने म परमप्रभुको उपस्थितिमा आएको छु। जब परमेश्वरको उपस्थितिमा हामी उभिन्छौँ, परिस्थितिले हामीलाई छोडेर जान बाध्य पर्छ। हालेलुया। पहिलो राजा 17 अध्यायको 7 देखि 16 पद छ।
बाइबल ल्याउनु भएको छ भने सकेसम्म बाइबल हामी हेर्नेछौँ। हामी मोबाइलमा पनि हुन्छ, सजिलो छ, तर बाइबल बोकेर आउँदा राम्रो हुन्छ। त्यहाँ एउटा घटना लेखेको छ। मलाई थाहा छैन परमेश्वरले मलाई यो वचन किन दिनुभयो। मैले यो वचन चाहिँ मैले आज बोल्छु भनेर तयार गरेर ल्याएको थिइनँ प्रियहरू। यसको मतलब यो होइन कि म वचन नै तयार नगरेर बोल्दैछु, होइन। यो वचन मैले धेरै समय तयार गरेको हो, तर आज परमेश्वर विशेष तपाईँसँग बोल्न चाहनुहुन्छ। हालेलुया। मलाई अनलाइनमा हेर्नुहुने हामी जतिजना यहाँ छौँ, परमेश्वर आज हामीसँग बोल्दै हुनुहुन्छ। पहिलो राजा 17 अध्यायको 7 देखि 16 मा एउटा घटना घटेको छ। मलाई सुन्नुहोस्, टिपेर राख्नुहोस्, अनि म घटना भन्न चाहन्छु। त्यो पढ्न थाल्यो भने लामो हुन्छ। म तपाईँलाई विस्तृत घटना म बताउँछु, हजुरले सुन्नुहोस् मात्रै है। हालेलुया, आमेन, आमेन भन्नुहोस् त, आमेन। आज छेउमा बसेको दुष्ट पनि तर्सिनुपर्छ कि आमेन भनेको सुनेर। हालेलुया। किन थाहा छ त्यो हाँस्दैछ, ए यति थोरै गर्दैछ। अब देखाउनुपर्छ त्यो कति हामी कतिजना छौँ। हालेलुया, हामी एउटै काफी छ होइन दियाबलसको लागि। हालेलुया। अब पहिलो राजा 17 अध्यायको 7 देखि 16 एउटा घटना के छ भन्दाखेरि, देशमा पानी नपरेकोले के भएको छ, त्यहाँ सबै खोला नालाहरू सुकेको छ। हेर्नुहोस्, सुक्खा भएको छ, सबै खडेरी परेको छ, अन्नबाली केही पनि उब्जेको छैन। अनि परमप्रभुले एकजना आफ्नो दास अगमवक्ता एलियालाई के भन्नुहुन्छ सुन्नुहोस् है। यो वचन चाहिँ प्रोफेटिक वचन हो। यो वचन सुन्दा सुन्दै तपाईँको जीवनमा अद्भुत काम हुन्छ। यो वचन चाहिँ शक्तिशाली छ। हालेलुया। अहिले कतिजना त प्रार्थना गर्नु पर्दैन, यो वचनले निको हुन्छ। हालेलुया है। अब के हुन्छ, जुन प्रश्नको उत्तर हामी खोजिरहेको छ, सायद परमेश्वरले आज यो घटनाबाट परमेश्वर तपाईँसँग उत्तर दिँदै हुनुहुन्छ। हालेलुया। तपाईँलाई भन्दै हुनुहुन्छ। एलिया भन्ने अगमवक्ता को रे? अलि साह्रै भन्नुहोस् त। हालेलुया। एलिया भन्ने अगमवक्तालाई के भन्नुहुन्छ भने, त्यो खडेरी परेको बेलामा चाहिँ तिमी सारपत भन्ने ठाउँमा जाऊ, त्यहाँ मैले तिम्रो लागि एकजना विधवालाई तयार गरेर राखेको छु, त्यो विधवाले तिमीलाई रोटी र खानेकुरा दिनेछिन्, जाऊ त्यहाँ भनेर परमेश्वरले पठाउनुहुन्छ। त्यसपछि सारपत भन्ने ठाउँमा त्यो एलिया अगमवक्ता जान्छ। अब परमेश्वरले पठाउनु भयो त्यो ठाउँमा, सारपत भन्ने ठाउँमा जान्छ। नभन्दै त्यहाँ के हुन्छ, एउटा विधवा चाहिँ दाउरा बटुलिरहेको हुन्छन्। के गर्दै रहेको हुन्छन् रे? दाउरा बटुलिरहेको हुन्छन्। अनि त्यो दाउरा बटुल्दै गर्दै एलियाले छेउमा गएर के भन्छ त्यो अगमवक्ताले भन्छ, ए नारी, ए बहिनी अथवा ए दिदी, ए स्त्री, अलिकति मलाई पानी पिउन दिनु न भनेर। पानी लिन जाँदै गर्दा होइन होइन मलाई रोटी पनि दिनुहोस् भनेर भन्दा अनि छक्क परेर छ। अनि उसले के भन्छ भन्दाखेरि, मसँग एक मुठी पिठो बाहेक र अलिकता तेल बाहेक अरू केही पनि छैन भन्छ। अनि के भन्छ, हे परमेश्वरको दास, हामीले त के सोध्दैछौँ आमा र छोरा भएर, अब हामी यो पिठोलाई मुछेर रोटी बनाउँछौँ र यो रोटी खाएर हामी मर्छौँ भनेको छ। के गरेको छौँ रे? हामी मर्छौँ। अब हामीसँग कुनै उपाय छैन, केही पनि खानेकुरा छैन, सबै सकिसक्यो, सबै सिद्धिसक्यो, सबै रित्तिसक्यो, अब हामीसँग केही पनि उपाय छैन। अब यही एउटा रोटी बनाउने, थोरै पिठो र अलिकति तेल छ, यही रोटी बनाउँछौँ, आमा छोरा खान्छौँ, हामी मर्छौँ। एलियाले के भन्छ भन्दा, ए नारी नडराउ, घरमा गएर मैले भनेको चाहिँ तिमीले गर, एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र तिमी र तिम्रो छोराको निम्ति पनि बनाऊ भनेर भनेको छ वचनमा। अनि एलिया अगमवक्ताले के भन्छ त्यो नारीलाई भने, इजरायलका परमेश्वरले यसो भन्नुहुन्छ, यो देशमा परमप्रभुले पानी नपठाउन्जेल तिम्रो भाँडोको पिठो र तिम्रो ढुङ्ग्रोको तेल सकिने छैन। हालेलुया। विधवाले विश्वास गरेर के गर्छ? जान्छ प्रियहरू, गएर गएर रोटी बनाउँछ। अनि त्यसपछि रोटी बनाएर ल्याएर तपाईँले पहिलो राजा 17 अध्यायको 15 पदमा तपाईँले लेख्नुभयो भने, टिप्नुभयो भने त्यहाँ के लेखिएको छ भन्दाखेरि, तिनी गइन् र एलियाले भने अनुसार गरिन्। तब विधवाले एलियाले र तिनको घरानाले धेरै दिनसम्म खाइरहे, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभयो चाहिँ भाँडाको पिठो सिद्धिएन र ढुङ्गाको तेल पनि रित्तिएन। हालेलुया। जीवनको जस्तोसुकै जटिल परिस्थिति भए पनि परमप्रभुले हामीलाई साथ छोड्नुहुन्न प्रियहरू। थाहा छ, त्यो विधवाको एक मुठी रोटी पिठो र तेल बाहेक अरू केही पनि थिएन, सिद्धियो भनेको हो नि त। तर परमेश्वरले सिद्धिन दिनुभयो।
दिनु भएन। हालेलुया। जब हामी अन्तिम हो, मेरो समाधान छैन, अब सक्यो, अब हामी मर्नै लाग्यो, अब हामी मर्ने, आमा छोरो खाएर यो रोटी खाएर मर्ने हजुर भनेर जब एलिया अगमवक्तालाई भन्यो, तर एलिया अगमवक्ताको कुरा मानेर जब उनले रोटी बनाइन्, कहिले पनि न त्यो पिठो सकियो न तेल सकियो। प्रियहरू, घराना भनेको छ, तपाईँले ध्यान दिएर, एलिया र तिनको घरानाले धेरै दिनसम्म खाइरह्यो भनेको छ। हालेलुया। बाइबलमा सरस्वती हेर्दाखेरि, यो घटनालाई हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ भने एलियाको लागि त्यो विधवा जुटाउनु भएको परमेश्वरले जस्तो लाग्छ, तर बिहाइन्ड the scene थाहा छ, विधवाको लागि चाहिँ परमेश्वरको दासलाई पठाउनु भएको परमेश्वरले। हालेलुया। किनभने त्यो विधवा र छोरा अब मर्नै लागेको थियो, अब यो रोटी खाएर अब हामीसँग केही पनि उपाय छैन, अब मर्छौँ भनेर उनीहरूले सोचिरहेको अवस्थामा परमेश्वरले आफ्नो दासलाई पठाउनु भयो। हालेलुया। न त भोलिपल्टको दिनदेखि हेर्नुहोस् त कस्तो भयो, विचार गर्नुहोस्। पिठो एक मुठी मात्रै थियो, निकाल्यो, तेल अलिकति थियो, रोटी बनाएर खायो। अब त्यहाँ के छ? रित्तो भन्नुहोस् त, रित्तिएको छ। तर जब त्यो स्त्रीले परमेश्वरको वचनलाई विश्वास गरी, त्यो अगमबाणी हो क्या, अगमबाणी हो। हामीले हेर्दै गर्दाखेरि त्यो के छ भन्दाखेरि चाहिँ कहिले पनि सिद्धिने छैन भनेको छ नि त परमेश्वरले। त्यो प्रोफेटिक वचनले के गर्यो? त्यो स्त्रीले विश्वास भन्नुहोस् त, विश्वास गर्यो। त्यसो विश्वाससहित उसले हेरेर त्यो भाँडोमा पिठो देखेर हात हालेको हो। विश्वासले हात हाल्दाखेरि जति चाहिने हो त्यति पिठो निस्कियो। हालेलुया। जति तेल भाँडो रित्तो छ, तर जति चाहिने पनि त्यो तेल आइरहेको छ। प्रोफेटिक वचनलाई जब हामी पक्रिन सुरु गर्छौँ, तपाईँको जीवनमा मेरो जीवनमा काम हुन सुरु हुन्छ। हालेलुया। परिस्थिति रित्तिएको होस्, डामाडोल होस्, केही पनि नहोस्, अब सबै भत्ताभुङ्ग बिग्रिएको भत्केको जस्तो सुकै भए पनि जब हामी परमेश्वरको वचनलाई विश्वास गर्छौँ, परमेश्वरले सबै कुरालाई जोड्नुहुन्छ। हालेलुया। सबै कुरा जुटाउनुहुन्छ, सबै कुरा दिनुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, हामीले विश्वास गरेको परमेश्वर सर्वज्ञानी, सर्वज्ञानी भनेको बुझ्नुहुन्छ। तपाईँ र मलाई अहिलेसम्मको कुरा मात्रै थाहा छ। अहिले यहाँबाट ढोकाबाट बाहिर गएपछि हामीलाई केही पनि थाहा छैन। हाम्रो जीवनमा के हुन्छ केही पनि थाहा छैन। तपाईँले न्युजहरू सुन्नु भएको छ? अहिलेको दसैँमा पनि कतिजना मान्छे घरमा छुट्टी मनाउन गए, तर बाटोमा गाडी एक्सिडेन्ट भएर मृत्यु भयो। हिजो बेलुका पनि मान्छेहरू मजाले सुतेको, म बिहान उठ्छु, म काम गर्छु, अब मेरो केही छ भनेर सुतेको मान्छे आज राति सुतेको सुतेको भयो। हस्पिटल जानुहोस्, न्युज थाहा हुन्छ। यो संसार देख्न पाएन। एकछिन अहिले यहाँबाट निस्किँदैन, म बोल्दै बोल्दै एकछिनपछि मलाई के हुन्छ मलाई थाहा छैन, तर हाम्रो परमेश्वरलाई थाहा छ। हालेलुया। त्यही कारण प्रियहरू, जब परमेश्वरको वचन हामी पक्रन सुरु गर्छौँ, भत्केको कुराहरू जोडिन सुरु हुन्छ। जब परमेश्वरको वचन हामी पक्रन सुरु गर्छौँ, बिग्रेको कुराहरू बनिन थाल्छ। जब परमेश्वरको वचनलाई हामी पक्रिन सुरु गर्छौँ, सकिएको कुराहरू हुन आउँछ। हालेलुया। सकिएको कुराहरू कहिले पनि पिठो सकिएन, कहिले पनि रित्तिएन त्यो ढुङ्ग्रो, त्यो तेल। प्रियहरू, के तपाईँको जीवनमा केही कुरा आशाहरू सकिँदैछ? अब केही उपाय छैन मेरो जीवनमा, मेरो परिवारमा, म के गर्ने होला, मेरो भविष्य अब सकियो, मेरो जीवन यति नै हो, खै म कसरी सुरु गरौँ भन्दै हुनुहुन्छ कि? परमेश्वरले आज भन्नुहुन्छ, हिजोको दिन भाँडोमा पिठो हेरेर बाँच्यौँ हामी, आजको दिन परमेश्वरको वचनलाई हेरेर बाँच्नेछौँ। हालेलुया। त्यो स्त्रीले हिजोसम्म त्यो पिठो हेरेर अब यति मात्रै छ, अब मर्ने, अब खाना छैन, हामी भोकले मर्छौँ, त्योभन्दा पुरा यो खाएर हामी मर्ने, पिठो हेरेर जिएको थियो। जब परमेश्वरको वचन आयो, जब परमेश्वरले आफ्नो दासलाई पठाउनु भयो, त्यो दासलाई स्त्रीले विश्वास गर्यो त्यो वचनलाई, अनि उसले त्यो भाँडो हेरेर जिउन थालेनन्, परमेश्वरको वचनलाई। हालेलुया। अनि परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ। लेखेको छ मत्ती 4:4, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित हुँदछ। हालेलुया। संसारले जहिले पनि सिद्धिने कुरा मात्रै दिन्छ हामीलाई, खास सिद्धिन्छ सबै कुरा, छोडेर जान्छ सबै कुरा, लथालिङ्ग बनाउँछ, भत्ताभुङ्ग बनाइदिन्छ। तर परमेश्वरले जहिले पनि हामीलाई जब सकियो भन्ने कुराहरू आउँछ, परमेश्वरले होइन अब सुरु। हालेलुया। आदि र अन्त्य, सुरु र अन्त्य परमप्रभु परमेश्वर। त्यही कारणले परमेश्वरको डायरीमा नि उहाँको नियममा अन्त्य भन्ने कुरा छँदै छैन कि, किनभने उहाँ चाहिँ सुरुवात हुनुहुन्छ। हालेलुया। विशाल गुरुङ आजभन्दा 2000 वर्ष अगाडि, थुप्रै वर्ष अगाडि अब म मर्न जान्छु, अब मर्न हिँडेको मान्छे हो नि त। आज मैले सोचेको त मेरो जीवन सिद्धियो भन्ने सोचेको थिएँ, तर परमेश्वरले मेरो जीवनलाई सुरु गर्नुभयो। हालेलुया। तपाईँ र मैले भोगेको जिन्दगीको जटिलभन्दा जटिल परिस्थितिहरू तपाईँ मेरो अन्त्य होइन, the end होइन प्रियहरू। जब परमेश्वरमा आउँछ भने त्यो चाहिँ स्टार्ट हुन्छ। हालेलुया, सुरु हुन्छ। परमेश्वरले नयाँ तरिकाले सुरु गर्नुहुन्छ। लेखिएको छ यदि कोही ख्रीष्ट येशूमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू सबै बितेर गए। हालेलुया। एउटा ऋतुदेखि अर्को ऋतु, हरेक दिन भजन सङ्ग्रह भन्छन्, भजनकारले भन्छन् भजन सङ्ग्रहमा, हे परमप्रभु परमेश्वर, तपाईँको कृपा हरेक बिहान नयाँ हुँदछ। हालेलुया। परमेश्वरको कृपा जहिले पनि नयाँ हुन्छ हाम्रो जीवनमा प्रियहरू। रातभरि हामी के गर्छौँ? भजनकारले भनेको छ, लेखिएको छ, आँसु रातभरि मात्र बग्छ तर बिहान आनन्द आउँछ। हालेलुया। आँसु अब बग्दै थियो त्यो विधवाको, अब सकियो भन्दै थियो, तर बिहान आयो परमप्रभु परमेश्वरले आफ्नो वचनद्वारा। येशूले भन्नुभयो संसारको ज्योति म नै हुँ, मलाई पछ्याउनेहरू अँध्यारोमा हिँड्दौँ गर्ने छैनन्, किनभने येशू परमेश्वरको वचन अनि संसारको ज्योति उहाँको वचन। अनि भजन सङ्ग्रहले भन्छ तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो। हालेलुया। परमेश्वरको वचनले हामीलाई बाटो देखाउँछ। परमेश्वरको वचनले हामीलाई पिठो भाँडो सिद्धिए तापनि हामीलाई फेरि त्यो सृष्टि हुने शक्तिलाई प्रदान गर्छ। आदिमा परमप्रभुले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी के थियो? शून्य थियो, अन्धकारले ढाकिएको थियो। तर परमेश्वरले के भन्नुभयो? उज्यालो होस्, तब उज्यालो भयो। हालेलुया। परमेश्वरको वचनमा, परमेश्वरको उपस्थितिमा सृष्टि गर्ने शक्ति छ प्रियहरू। हामीसँग हाम्रो जीवनमा, हाम्रो परिस्थितिमा के कुरा छैन, नआत्तिनुहोस्, परमेश्वरले त्यो कुरा सृष्टि गर्न सक्नुहुन्छ। हालेलुया। तपाईँको ऋणहरू, तपाईँको रोगहरू, तपाईँको समस्याहरू, तपाईँको बन्धनबाट परमेश्वरले अचम्म प्रकारले तपाईँलाई तानेर निकाल्न सक्नुहुन्छ। हालेलुया। हामीले सोच्छौँ हामीले भोगिरहेको कुराले चाहिँ अब हामी नष्ट हुन्छौँ, सकियो, केही छैन, अब हुँदैन, डाक्टरले हुँदैन भनेको छ, अब कहाँ हुन्छ, होइन र? मैले मेरो जीवनमा मेरो आफ्नो आँखाले मुर्दा बाँचो बौरी उठेको मैले देखेको छु। दुई दुईजना मुर्दा, मेरो आफ्नै मम्मीलाई डाक्टरले सकियो सकियो भयो, अब सकियो, छैन, अब उपाय छैन भनेको, तर परमेश्वरले उपाय दिनुभयो। हालेलुया। परमेश्वरले चङ्गाइ दिनुभयो, परमेश्वरले छुटकारा दिनुभयो। अनि यो विधवा स्त्रीको अवस्था पनि अन्तिम थियो, तर परमेश्वरले कसलाई पठाउनु भयो? एलिया अगमवक्तालाई पठाउनु भयो। त्यही कारणले गर्दाखेरि अहिलेको ठाउँमा विभिन्न कुरा गर्छ, ए अगमवक्ताहरू त्यति बेलाको मात्रै हो, परमेश्वरको दास, परमेश्वरको वचन यहाँबाट मात्रै परमेश्वर बोल्नुहुन्छ, बाइबलबाट मात्रै हो, बाइबलबाट परमेश्वर बोल्नुहुन्छ। त्यो वचन चाहिँ रेमा हुन आउँछ। हालेलुया। त्यो वचन जीवित भएर अनि जब त्यो बोलिएको वचनलाई हामीले रिसिभ गर्न सुरु गर्छौँ प्रियहरू, हाम्रो जीवनमा काम हुन सुरु गर्छ। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु। म तपाईँहरूको जीवनलाई, तपाईँको परिस्थितिलाई म आशिषमा बदलिएको देख्दैछु। हालेलुया। चङ्गाइमा बदलिएको देख्दैछु, मेरो आँखाले होइन, परमेश्वरको वचनद्वारा। हालेलुया। किनभने परमप्रभुमा जे मानिसमा असम्भव छ, परमेश्वरमा त्यो कुरा सबै सम्भव छ। हालेलुया। त्यही कारणले गर्दा हामीलाई परमेश्वर चाहिन्छ है, हामीलाई परमेश्वर चाहिन्छ। किन मान्छेले त उपाय छैन, यति मैले गर्न सक्ने भनेको यतिसम्म मात्रै भन्छ, तर परमेश्वरले गर्न सक्ने भनेको अनन्तसम्म। हालेलुया। अनि त्यही कारण हिब्रू 10:38 पदले के भन्छ प्रियहरू? धर्मी मानिस चाहिँ केबाट जिउने रे? विश्वासद्वारा जिउने हो। तपाईँ र म विश्वासद्वारा जिउने मानिसहरू। परिस्थिति कस्तो छ, भाँडोमा पिठो छ कि छैन, खल्तीमा पैसा छ कि छैन, म कसरी सेवकाई गर्ने, म कसरी अगाडि बढ्ने, कसरी होइन प्रियहरू, हामी देखेर होइन, हामी विश्वासद्वारा जिउँछौँ, विश्वासद्वारा सेवकाई गर्छौँ। हालेलुया। अचम्मको कुरा के, मैले जब यो घटनालाई हेर्दै थिएँ, त्यो विधवा स्त्री जब साँझ पर्यो, भोक लाग्यो, खाना रोटी बनाउने बेला भयो, बिस्तारै त्यो डालोको त्यो भाँडोको नजिक जान्थिन्। विचार गर्नुहोस्, एउटा मनले के भन्थ्यो होला? छैन, सिद्धियो भन्थ्यो होला, होइन र? त्यति एक मुठी थियो, तिमीले त हिजै पकाइसक्यौ त, छैन, अब कहाँ छ त्यहाँ? तर आँखा चिम्म गऱ्यो भने डालोभरि उसले पिठो देख्थे। हालेलुया। विश्वासले जिउनको लागि हामीले यो आँखालाई बन्द गर्नुपर्छ कि खास। धेरै पटक यो आँखाले हामीलाई ऊ हेर त्यो भन्छ, यो रिपोर्ट, यो सिद्धान्त, यो डक्टरिङ, यसो उसो भन्न सुरु गर्छ प्रियहरू। जब आँखा बन्द गरेर आत्मिक आँखालाई खोल्न सुरु गर्नुहुन्छ, अनि त्यहाँ अचम्मको कामहरू, अद्भुत काम, आश्चर्य काम तपाईँको जीवनमा तपाईँले देख्न सुरु गर्नुहुन्छ। हालेलुया। हामीले देख्ने संसार दृश्य संसार हो, अस्थायी हो। दोस्रो कोरिन्थी 4:18 भन्छ यो क्षणिक हो, देख्ने कुरा यो क्षणिक, तर अदृश्य संसार चाहिँ रियल छ। हालेलुया। अदृश्य संसार चाहिँ साँचो। अनि हामी देखिने कुराले हामीलाई धेरै पटक धोका दिन्छ प्रियहरू।
जब येशू ख्रीष्ट पानीमाथि हिँडेर आउँदै गर्दाखेरि गुरुजी मलाई पनि पानीमा आउने अनुमति दिनुहोस् भन्ने, आज्ञा दिनुहोस् भन्ने आउँछु। अनि प्रभु येशूले भन्नुहुन्छ आऊ। अनि बिस्तारै के गर्छ उसले, डुङ्गाबाट खुट्टा तल पानीमा टेक्छ, टेकियो, छक्क पर्यो होला ऊ, ओ पानीमाथि मेरो खुट्टा अडिएको छ। अनि उसले अर्को पाइला पनि चाल्यो, अनि अर्को पाइला चाल्यो, अर्को पाइला चाल्यो। उसले के गर्दैछ, पानीमाथि ऊ हिँड्दैछ, ऊ अचम्म खुसी भयो, एक्साइटेड भयो। जब उसले सडनली उसले के हेऱ्यो, हावा बतास चलेकोतिर उसको ध्यान दियो, के भयो भनेको छ बाइबलले, ऊ डुब्न लाग्यो भनेको छ। अनि प्रभुले हात समातेर पत्रुसलाई तान्नुभयो। त्यही कारणले गर्दा देखिने कुरा उसले बतास र सिचुएसनलाई हेर्न सुरु गर्यो अनि डुब्यो। प्रियहरू, कहिलेकाहीँ हामीले यसरी धोका दिन्छ। उसले अघिसम्म हिँडेको मान्छे, पानीमाथि हिँडेको मान्छे किन त्यो बतासतिर ध्यान दिनु पर्यो, होइन र? कहिलेकाहीँ हाम्रो यस्तै हुन्छ। हिजोको दिनमा परमेश्वरले मलाई यस्तो गाह्रो परिस्थितिमा जुटाउनु भएको हो, तर आज गाह्रो परिस्थिति पर्दा म किन अशान्ति हुन्छ मेरो मन? हेर्नुहोस् है, हिजो म बिरामी हुँदा प्रभुले मलाई निको पार्नु भएको हो, तर आज मेरो पेट दुख्दा किन म मेरो मनमा किन किन भित्र शङ्का, डर, कति के हुने हो कि हो। प्रियहरू, कहिलेकाहीँ हाम्रो जीवनमा त्यही हुन्छ। परमेश्वरले जुटाउनु भयो, ला के भोलि पनि जुटाउनुहुन्छ र भन्ने प्रश्न पनि आउन सक्छ। आज मलाई निको पार्नुभयो, के परमेश्वरले मलाई सधैँको लागि निको पार्न सक्नुहुन्छ र भन्छ। र हुने बित्तिकै सकियो, त्यो रलाई काट्नुपर्छ, निको हुन्छ। हालेलुया, जुटाउनुहुन्छ, म हिँड्न सक्छु पानीमा, जस्तो सुकै आँधी हुरी आए पनि येशू मेरो अगाडि हुनुहुन्छ, येशू पनि हिँड्दै हुनुहुन्छ मसँगै। पत्रुसले त्यही कुरा सोचेको भए ऊ डुब्थेन प्रियहरू। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी देखेको कुराहरूले चाहिँ हामीलाई धोका दिन्छ, देखेकै कुराहरूले हामीलाई फसाउने। आदम र हव्वाले के देख्यो? ओहो, त्यो फल त है कस्तो रहर लाग्दो खानामा देख्यो नि त, नदेखिकन त्यो नहेरिकन उसले आँखा बन्द गर्दै परमेश्वरको उपस्थितिलाई फिल गर्थ्यो होला सायद। परमेश्वरको वचनले के भन्छ, ए यो फल नखाऊ है भन्नुभएको छ। तर आँखाले जब आँखा खोलेर हिँड्न थाल्यो अनि समस्या हुन्छ। विश्वास यही हो प्रियहरू, धेरै पटक हाम्रो शारीरिक आँखालाई बन्द गर्नुपर्ने हुन्छ। परिस्थितिहरूलाई म हेर्दिनँ, यो परिस्थिति जस्तोसुकै होस् जेसुकै होस् म घुँडा टेक्छु, म परमेश्वरसँग प्रार्थना गर्छु। हालेलुया, परमेश्वरले मलाई जुटाउनुहुन्छ, म भाँडोमा पिठोमा हेर्दिनँ। मेरो विश्वासको हिँडाइमा मैले धेरै पटक यसो गरेको छु प्रियहरू। आजसम्म पनि म त्यसरी नै सेवकाई गर्दैछु। म परिस्थितिलाई हेर्दिनँ, येशूको उपस्थितिलाई खोज्छु। परमेश्वरको उपस्थितिले तपाईँले मेरो भाँडोलाई रित्तो हुन दिनुहुन्न। परमेश्वरको उपस्थितिले तपाईँ र मेरो मनलाई कहिल्यै पनि एक्लो हुन दिनुहुन्न प्रियहरू। त्यो विधवाले के भन्नु, अब सकियो। तर परमेश्वरको वचनले भन्छ अब सुरु भयो, कहिल्यै सिद्धिएन। हालेलुया। अब्राहमलाई के भन्नुभयो, तिम्रो एकमात्रै छोरालाई लिएर अब मोरियाको डाँडामा गएर बलिदान दिन जाऊ। सक भयो, एउटै मात्र छोरो, बुढेसकालमा पाएको, त्यही पनि परमेश्वरको प्रतिज्ञाले। तर पनि उनले के गर्यो, छोरालाई लियो, गधामा चढायो, दाउरा पनि राख्यो, छुरा पनि लियो। जाँदै गर्दाखेरि छोराले के भनेको छ प्रियहरू, बाबा दाउरा पनि छ, आगो पनि छ, तर थुमा चाहिँ खै, बलिदानको निम्ति थुमा चाहिँ खै भन्छ। अब्राहमले एउटा कुरा भन्नुहुन्छ प्रियहरू, परम प्रभुले जुटाउनुहुन्छ। हालेलुया, परम प्रभुले जुटाउनुहुन्छ। जब अब्राहमले त्यो प्रोफेटिक कुराहरू घोषणा गरे नि, मोरियाको डाँडा कहाँ कहाँ हो, नोकरसँग जाँदैछ, उसलाई यति अचम्म थियो, नोकरले तिमी यहीँ बस, म र छोरा माथि डाँडामा गएर बलिदान गरेर आउँछौ भनेर गएको छ। जति ऊ डाँडा उक्लिँदै थियो त्यति नै थुमा जुट्दैछ। हालेलुया, त्यति नै परमेश्वरको प्रबन्ध त्यहाँ वरिपरि त्यहाँ परमेश्वरले अचम्मको काम गर्दै हुनुहुन्थ्यो। अब्राहमले आँखाले देखेन, तर जब त्यो बेला जब बलिदान दिनुपर्ने भयो त्यहाँ हुन आयो। तपाईँले विश्वास गर्नुहुन्छ तपाईँको जीवनमा आशिषहरू तपाईँले अहिले देख्न सक्नुहुन्न, त्यो आउँदैछ कि बाटोमा। हालेलुया, उत्तरहरू बाटोमा आउँदैछ। अनि जुन दिन तपाईँलाई चाहिन्छ नि त्यो दिन तपाईँको अगाडि उपस्थित हुन्छ। हालेलुया, तपाईँले पक्रन सक्नु, तपाईँले फिल गर्न सक्नुहुन्छ त्यो कुरालाई। सँगै पनि बाटोमा आउँदैछ। हालेलुया, छुटकारा बाटोमा आउँदैछ। ऋणहरूको जति पनि तिर्ने पैसाहरू छ आउँदैछ, तपाईँले ढुकाउनुहोस्। हालेलुया, परमेश्वरले जुटाउँदै हुनुहुन्छ। अनि त्यो ठाउँको नाउँ अब्राहमले के भन्यो, यहोवे इरे, परमप्रभुले के अरे अब्राहमले परमप्रभुको नाउँलाई है यहोवे इरे, परमप्रभुले जुटाउनुहुन्छ। वाह, परमप्रभुले जुटाउनुहुन्छ यहोवे इरे, जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले पुर्याउनु भयो खाँचो। हालेलुया। परमेश्वरले तपाईँको खाँचो पुर्याउनुहुन्छ। प्रिय, तपाईँले मैले विश्वास गरेको परमेश्वर देख्ने परमेश्वर, बोल्ने परमेश्वर, हिँड्ने परमेश्वर, जमिन हल्लाउने परमेश्वर, आगो खनाउने, आगो वर्षाउने, समुद्रलाई दुई भाग पार्ने, ओ आँधीहरूलाई शान्त पार्ने, मरेकाहरूलाई बौरी उठाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। चट्टानबाट पानी निस्किने कहीँ छ? यो ढुङ्गामा फुटाउने चट्टानबाट पानी कहिले निस्केको होला? र साइन्सले के भन्छ, मेडिकल साइन्सले यो असम्भव भन्छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। हालेलुया। तपाईँको लागि चट्टानबाट पानी पनि उहाँले बगाउन सक्नुहुन्छ, लाल समुद्रलाई पनि दुई भाग पार्न सक्नुहुन्छ। तसर्थ म तपाईँलाई उत्साह दिन चाहन्छु, जब विश्वाससहित परिस्थितिहरूलाई हामी सामना गर्न थाल्छौँ नि, अनि बल्ल त्यो कुरा हुने हो। सामना गर्न सकेन भने हुँदैन प्रियहरू, सामना गर्नु पर्यो। यस प्रभु मसँग हुनुहुन्छ, जति त्यो 9 फिटको गोलियत किन नहोस् न, म युद्ध गर्छु। त्यो दाउद, फुच्चे दाउद होइन र? हालेलुया। हेर्नु त, अब्राहमले जे बोले त्यही भयो। दाउदले म यसलाई आज मेरै परमप्रभु परमेश्वरले आज तिमीहरूको अगाडि यसलाई म यो माथि विजय हुनेछु भनेर घोषणा गरेको थियो नि त गोलियतमाथि। भयो प्रियहरू। त्यसै कारणले गर्दा परिस्थितिलाई जित्नको लागि तीनवटा कुराहरू हामीले याद राख्नुपर्छ आज है। आज यो एकदमै गहिरो प्रोफेटिक कुराहरू तपाईँ लिएर जानुहोस्। नम्बर 1, विश्वासद्वारा बोल्न सुरु गर्नुहोस्। हालेलुया। विश्वासद्वारा। अब्राहमले देखेको थियो र थुमा त्यहाँ माथि अड्केर बसेको थिएन। अब्राहमले त के देख्दै थिएन, अब म यही थुमा चाहिँ तिमी नै हो, तिमीलाई म बलिदान गर्दैछु भन्ने कुरा मात्रै मनमा आएको थियो होला, मुखले मात्रै भन्न नसकेको। तर देख्दाखेरि बलिदान चाहिँ थुमा चाहिँ आफ्नै छोरालाई देख्दै थियो होला। तर जब आँखा बन्द गरे अब्राहमले, परमेश्वरको थुमालाई उसले देख्न सुरु गर्यो अनि भन्न सुरु गर्यो, परमप्रभुले जुटाउनुहुन्छ। हालेलुया। जब विश्वासद्वारा हामी बोल्न सुरु गर्छौँ त्यो कुरा हुन आउँछ प्रियहरू तपाईँले मेरो जीवनमा। परमप्रभु परमेश्वरले, तपाईँले नयाँ करारमा हेर्नुभयो भने प्रभु येशू ख्रीष्टले छोएर भन्दा बोलेर धेरै रोगीहरू शक्तिशाली काम गर्नुभएको छ। हालेलुया। किनभने वचन चाहिँ क्रियाशील छ, शक्तिशाली छ। अनि परमेश्वरको वचन चाहिँ बोल्ने कुरा हो विश्वासद्वारा। परमेश्वरले गर्नुहुन्छ, हुन्छ। परमेश्वरले गर्नु थाहा छ। एक समय श्रीमती र म सेवकाईमा भर्खर आउँदाखेरि हामीलाई यति गाह्रो हुन्थ्यो। अनि युट्युब च्यानल सुरु गरेको भ्युज पनि आउँथेन, मोनिटाइज हुनलाई पनि गाह्रो भइरहेको थियो, कसरी के गर्ने थाहै थिएन। अनि हामीले सोच्दैथ्यौँ सायद हाम्रो सेवकाईलाई हामीलाई हेल्प गर्नलाई यो युट्युब च्यानल हामीलाई धेरै हेल्प गर्छ होला भनेर हामीले सोच्थ्यौँ। अनि घुँडा टेक्थ्यौँ, मोबाइललाई यसरी अगाडि राख्थ्यौँ, मोबाइलमाथि हात राखेर मेरो श्रीमती र म रुँदै रुँदै प्रभुलाई भन्थ्यौँ, यो युट्युब च्यानलको वचन सुनेर धेरै मानिसहरू आशिषित हुनेछन्। हालेलुया। यो युट्युब च्यानलको वचन सुनेर धेरै मानिसहरूको जीवनमा परिवर्तन आउनेछ, आशिष आउनेछ, धेरै सब्सक्राइबर हुनेछ, धेरै मानिसहरूको जीवनमा अद्भुत काम हुनेछ। अनि मानिसहरू चाहिँ साँच्चै नै परमप्रभु परमेश्वरलाई अनि जाडो परिस्थिति, अप्ठ्यारो परिस्थिति उनीहरूलाई परमेश्वरले उनीहरूको जीवनमा शक्तिशाली काम गर्नुहुनेछ भनेर हामी रुँदै प्रार्थना गर्थ्यौँ। हामीले कहिले पनि हाम्रो लागि प्रार्थना गरेनौँ। प्रभु यो युट्युब च्यानलबाट परमेश्वर तपाईँको परमेश्वर टाढा टाढा, आज हाम्रो बिचमा पावल भाइ हुनुहुन्छ, हामी अनलाइनमा भेटेको है। रिजन रुचाल भन्ने एकजना बाबु हुनुहुन्छ अहिले यो बाहिर, प्रायः जसो यहाँ कतिजना हामी सबै अनलाइनमा भेटेको। अनि परमेश्वरले हाम्रो आँसु खेर जान दिनु भएन। त्यति बेला मैले तपाईँहरूलाई देखेको थिइनँ, मैले परिस्थितिलाई देखेको थिएँ। तर जब मैले आँखा बन्द गरेर परमेश्वरको वचनमा विश्वास घोषणा गर्न सुरु गरेँ, बोल्न सुरु गरेँ, आज त्यो कुरा हुन आयो। हालेलुया। बोल्नु पर्दो रहेछ है। परिस्थितिहरूमाथि, समस्याहरूमाथि, हरेक रोगहरूमाथि, हरेक बिमारहरूमाथि हामी बोल्नु पर्दो रहेछ। आज परमेश्वरले अचम्मको अद्भुत काम मानिसहरू भन्छन्, कमेन्टहरू गर्छन्, तपाईँको वचन सुन्दा सुन्दै म निको भएँ। हालेलुया। तपाईँको वचन, युट्युबको वचन सुनेर म निको भएँ। मेरो जीवनमा अचम्मको काम गएँ। म हङकङमा मैले एउटा ठुलो फ्ल्याट किन्न सफल भएँ। मेरो जागिरहरू, मेरो जबहरू। प्रियहरू, मैले यो कुरा किन भन्दैछु भन्दाखेरि बोल्ने कुरा हो कि घोषणा गर्ने, आशिष बोल्ने। हालेलुया। नम्बर 2 विश्वास गरेर। पहिलो चाहिँ बोलेर, नम्बर 2 विश्वास गरेर। यो विश्वास गर्ने कुरा चाहिँ गाह्रो हुन्छ प्रियहरू, किनभने विश्वास गर्ने बेलामा चाहिँ के आइदिन्छ? विचारहरू आइदिन्छ, परिस्थितिहरू आइदिन्छ, अनेक बाधाहरू आइदिन्छ। म सेवकाई सुरु गर्छु, आत्माको सेवकाई भन्दाखेरि मेरो साथीले फोन गर्थ्यो, मैले पहिले पनि भने है, ए दुबईमा आऊ, तिम्रो लागि म राम्रो पोस्टमा छु, राम्रो, तिमी आऊ, तिमीलाई केही गर्नु पर्दैन, तिमी पासपोर्ट बनाऊ, पासपोर्टमा म के अरे मलाई पठाऊ, तिमी आऊ। धेरै परीक्षाहरू पनि आउँछ। जब प्रभु येशू ख्रीष्ट सेवकाईमा 40 दिन 40 रात चाहिँ उजाड स्थानमा जानुभयो, के भयो? परीक्षा आएको थियो। तर उहाँले विश्वासको कुराहरू पनि छ, अनि वचन बोलेर विश्वास गरेर। अनि कहिलेकाहीँ हाम्रो जीवनमा परीक्षाहरू आउँदै गर्दा शैतानले हामीलाई प्रलोभनहरू देखाउँदै जाँदाखेरि हरेक कुरामा हामीलाई लथालिङ्ग भताभुङ्ग बनाउन खोज्छ। के गर्ने त्यतिखेर? विश्वास गर्नुहोस् त, विश्वास। पहिलो चाहिँ वचन बोलेर अनि विश्वास गरेर। अब्राहमले के गर्यो? विश्वास गर्यो अनि परिस्थितिमाथि विजय भयो। अनि अर्को कुरा चाहिँ के छ? धैर्य गरेर। धैर्य गर्ने हो के? थाहा छ, कहिलेकाहीँ धैर्यता हाम्रो जीवनमा एकदमै चाहिने रहेछ। धैर्यता हाम्रो जीवनमा चाहिने रहेछ। धैर्यता तपाईँलाई थाहा छ, धैर्यताको विषयमा तपाईँले बाइबलमा मैले अस्ति नै प्रचार गरेको छु। यूहन्ना 11 अध्यायको 3 मा एउटा घटना के भएको छ भन्दाखेरि मार्था र मरियमको भाइ एकजना लाजरस भन्ने व्यक्ति चाहिँ भाइ चाहिँ मरेको छ। तपाईँले त्यहाँ हेर्नुहुन्थ्यो नि, त्यो मार्था र मरियमले प्रभु येशू टाढा जानु हुँदाखेरि चाहिँ खबर पठाएको छ, हाम्रो भाइ बिरामी छ, तपाईँ आइदिनुहोस्, प्रभु आइदिनुहोस्। तर त्यहाँ लेखिएको छ प्रभुले ढिलो गर्नुभयो भनेको छ। अचानक के भयो? लाजरस मर्यो। लाजरस मरिसकेपछि के भएको छ? प्रभु आउनुभयो। अनि प्रभु आउँदै हुनुहुन्छ भनेर मार्था र मरियम आफ्नो एउटै भाइ मरेको देखेर यति शोकित छ, यति रुवाबासी छ, किन त प्रभु हामीसँग हुँदै प्रभुले हाम्रो प्रार्थना सुन्नु भएन, किन उहाँ आउनु भएन, किन उहाँले बचाउनु भएन, मनमा प्रश्न थियो। अनि प्रभु आउँदा आउँदै मार्था दौडिएर गएर के भनेको छ, गुरुज्यू यदि तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। रुन्छ, गुवा गुवा रुन्छ अँगालो हालेर। अनि प्रभु येशूले भन्नुहुन्छ, ए छोरी, ए नारी, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ। हालेलुया। परमेश्वरको महिमालाई यूहन्ना 11:4 तपाईँले हेर्नुभयो भने येशूले भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। हालेलुया। आज तपाईँको जीवनमा पनि कति आशाहरू मरिसकेको होला, अब हुँदैन केही पनि, सकियो, अब कसरी उत्तर हुन्छ, खै अब यो ऋण कहिले तिरिने हो, खै यो रोग कहिले निको हुने हो, खै यो समस्या कहिले समाधान हुने हो, खै प्रभु त हुनुहुन्छ, प्रभुलाई त प्रार्थना गरेको भनेकै हो, खै त प्रभुले अहिलेसम्म गर्नु भएन, प्रभुले सुन्नु भएन प्रार्थना, खै यस्तै मनमा कुराहरू खेलिरहेको हुनसक्छ। तर प्रभु येशूले एउटा कुरा के गर्नुभयो भन्दा चियानको अगाडि गएर के गर्नुभयो, ढुङ्गा हटाऊ भन्नुभएको छ कि चियानको ढुङ्गा हटाऊ भन्नुभएको छ। जब जब सबै मानिसहरूले ढुङ्गा हटाए अनि प्रभु येशूले ए लाजरस बाहिर निस्कि आऊ भन्दा त्यो निस्केको छ। हालेलुया। थाहा छ, प्रभु येशूले ढुङ्गा नहटाइकन पनि लाजरसलाई निकाल्न सक्नुहुन्थ्यो, तर उहाँले ढुङ्गा हटाउन लाग्यो। किन भन्दाखेरि त्यो ढुङ्गा चाहिँ कहिलेकाहीँ हाम्रो शङ्का र अविश्वास पनि हुनसक्छ। परमेश्वरको कामलाई टक्क रोकिदिने के, बाधा ल्याउने, हामीलाई हुँदैन हुँदैन, असम्भव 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 भनेर छेकेर बसेको हुन्छ। प्रभुले के भन्नु, यो पहिला ढुङ्गा हटाऊ। हालेलुया। जब चेलाले ढुङ्गा हटाए उनीहरूको मनमा उनीहरूमा विश्वास थियो, अब परमेश्वर अद्भुत काम गर्दै हुनुहुन्छ। जबसम्म हाम्रो जीवनमा ढुङ्गा र अविश्वासको त्यो ढुङ्गा हट्दैन नि प्रियहरू, आश्चर्य काम हुन दिँदैन दुष्टले। अहिले त्यही हो, चर्च गएकै हो, प्रार्थना गरेकै हो, उपवास बसेकै हो है, तर कहिलेकाहीँ ढुङ्गा हट्नु पर्दो रहेछ। हालेलुया।
आजको दिन ढुङ्गा हटाउने समय, अब यहाँबाट जानुहोस्, त्यो ढुङ्गा हटाउनुहोस्। तपाईँको मरेको सपनाहरू, तपाईँको आशाहरू, तपाईँको रोगहरू, तपाईँको जति पनि परिस्थितिहरू सबै नयाँ भएर बौरी उठ्नेछन्। हालेलुया। तपाईँको प्रार्थनाको उत्तर ढिलो भएको हुनसक्छ, तर जब ढुङ्गा हट्छ लुगापट्टि बाँधिएकै बेलामा निस्किन सक्छ। हालेलुया। तपाईँको रोग निको भएको छ भने म तपाईँलाई बताइदिन्छु, धेरै कहिलेकाहीँ समय लाग्छ, टाइम लाग्छ। यसको मतलब यो होइन कि असम्भव होइन, त्यसको मतलब के हो भने अद्भुत काम हुँदैछ। हालेलुया। जुन कुराले लङ टाइम लिन्छ नि, शक्तिशाली काम हुँदैछ भन्ने विश्वास गर्नुहोस्। जति कुरा हुन आएको छैन नि, तपाईँ पर्खेर भन्छ अब झन् त्यो एकदम गाह्रो कुरा शक्तिशाली, ओ डरलाग्दो अभिषेक र शक्तिशाली काम मेरो जीवनमा हुँदैछ भने भयङ्कर के अद्भुत हुन्छ के। किन तुरुन्त भइहाल्यो भने त्यो चाहिँ इस्माइल हो अरे के, इस्माइल भनेको अब्राहमको सन्तान। तर लामो समय हो भने चाहिँ इसहाक हो अरे, प्रतिज्ञा। अनि त्यो कुराले चाहिँ लङ लास्टिङको कुराहरू। अब इस्माइल चाहिँ हागारबाट जन्मियो, नोकनीबाट विवाह गरेर जन्मेको, सर्टकट गर्यो। तर परमेश्वरको योजनाबाट जन्मेको के हो? इसहाक। हालेलुया। तुरुन्त चङ्गाई, तुरुन्त छुटकारा क्षणिक हुन्छ, तर पर्खिएर आएको उत्तरहरू कहिले पनि त्यो क्षणिक हुँदैन, त्यो अनन्तसम्म रहन्छ। हालेलुया। यसमा मान्छेले तत्कालै परिणाम खोज्ला प्रियहरू, हामीलाई भर्खरको भर्खर चाहियो होइन। प्रभुले भन्छ एकछिन पर्ख, अझै ठुलो कुरा ल्याउँदैछु। हालेलुया। अझै धेरै कुरा ल्याउँदैछु, धेरै आशिष ल्याउँदैछु, धेरै कुरा प्रशस्त कुरा ल्याउँदैछु, एकछिन पर्ख। हालेलुया। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई म उत्साह दिन चाहन्छु, ढिलो जे कुरा तपाईँको जीवनमा ढिलो हुँदैछ नि, त्यो कुराहरू चाहिँ सधैँभरिको लागि आउँदैछ। नातिनुहोस्, नातिनुहोस्। हालेलुया। सधैँभरिको लागि आउँदैछ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले धैर्यता गर्नुहोस्, परमेश्वरले शक्तिशाली काम गर्दै हुनुहुन्छ। आमेन, आमेन, आमेन। ल हुन्छ, हामी सबैजना आफ्नो स्थानबाट उठ्नेछौँ।